के छ भने डाक्टर साहब, मेरो यो घाँटी एकदम दुख्ने, तपाईँको यो छातीबाट भएर अहिले चाहिँ घाँटी दुखिरहेछ डाक्टर साहब।
हजुर।
अनि यो घाँटी दुख्दाखेरि पनि अरू हजुरको यो पेटभरि खाना खायो भने अझ धेरै दुख्ने समस्या छ डाक्टर साहब।
यो बिचको भागमा हो, बिचको भागमा मैले देखाएको भागमा।
हस् डाक्टर, हस् हजुर डाक्टर साहब।
अनि यहाँबाट तलबाट आउँछ?
तलबाट हजुर।
ठिक छ। अनि अरू हजुरको यो बाहेकको जस्तै ज्वरो आउने ओर्ने केही छ?
ज्वरो त्यस्तो आएको छैन डाक्टर साहब। यो घाँटी दुखेर अनि तपाईँको यो कानको ज्वरोहरू चिर्किने, कानहरू दुख्ने, एकदम कान चिरिक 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 गरेर कान दुखेको छ डाक्टर साहब।
अनि हजुरको नाकको अवस्था, नाक ठिक छ? नाकहरू बन्द हुने ओर्ने अथवा?
नाक बन्द हुने डाक्टर साहब, मेरो नाक विगत लगभग 5-7 वर्ष अगाडिदेखि मेरो नाक बन्द हुने, चिसोमा अझ धेरै बन्द हुने डाक्टर साहब। यो बाहिरतिरको बसाइले गर्दा, एसीले गर्दा मेरो नाक नै एकदम बिग्रिसकेको छ। अनि काठमाडौँमा पनि मैले धेरैचोटि नाक कान घाँटीको डाक्टरलाई देखाउँदाखेरि एलर्जी हो यो, अब निको हुँदैन, अब धुवाँ धुलोबाट चिसोबाट बच्नुपर्छ भन्ने कुरा भयो डाक्टर साहब।
ए नाकको अवस्था पनि नाकमा एलर्जी छ, एलर्जिक राइनाइटिस भन्छ त्यो छ।
अनि तपाईँको यो डाक्टर साहबले त्यो एलर्जी छ तपाईँको, यो नाकको एलर्जी हो, यो नाक बन्द हुने र खुल्ने, बन्द हुने खुल्ने, यो तपाईँको समस्या चाहिँ यो भइ नै राख्छ भन्ने कुरा गर्नुभएको थियो।
ल ठिक छ। अनि हजुरलाई खानेकुरा निल्दाखेरि दुख्छ कि दुख्दैन?
निल्दाखेरि दुख्दैन डाक्टर साहब।
दुख्दैन। अनि हजुरलाई अब यो त लगभग भयो।
हजुर।
अनि यो ग्यास हुन्छ नि, अमिलो पानी आउने, ढकार आउने, त्यस्तो समस्याले कतिको सताछ?
यस्तो समस्या मलाई छैन डाक्टर साहब। अलिकति अगाडि योभन्दा तपाईँको लगभग 15-20 दिन अगाडि यस्तो छाती जल्या जस्तो हुन्थ्यो डाक्टर साहब। अनि छाती जल्या जस्तो हजुरको यो छातीको तपाईँको ठ्याक्कै अब यो देब्रे पार्टतिर, यो करङको भित्री भागतिर दुख्या जस्तो, अनि छाती जल्या जस्तो हुने, अनि त्यो कारणले अनि सर्दै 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 गाँस त मलाई चाहिँ फिल भयो।
हजुर। हो।
माथितिर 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 गाँस भयो।
अनि हजुरलाई यो बाहेकको जस्तै अब बिहान बेलुका सुत्दाखेरि चाहिँ यसरी घाँटीहरू खसखसाउने, केही कुरा अड्का जस्तो हुने हुन्छ नि, खोकीहरू लाग्ने, यस्तो केही छ तपाईँलाई समस्या?
त्यस्तो चाहिँ समस्या केही छैन डाक्टर साहब। चिलाउन चाहिँ चिलाउँछ डाक्टर साहब।
ए चिलाउँछ है, चिलाउने रहेछ।
हजुर।
ठिक छ। अब हजुर बिहान उठिसकेपछि ब्रेकफास्टमा के खानुहुन्छ?
अब ब्रेकफास्टमा त हजुरको अब त्यही अब अन्डाहरू खाइन्छ। अब जस्तो अब ठ्याक्कै यही भनेर डाक्टर साहब छैन, अब परदेशी जीवन हजुरको अब ठ्याक्कै मिलाउन सकिएको छैन।
अनि दुध दही? ठ्याक्कै छैन। ल, ओभरअल अब म हजुरलाई सल्लाह दिइहाल्छु, मैले लगभग कुरा बुझेँ होइन।
हजुर डाक्टर साहब।
समस्या दुईवटा छ, दुईवटा, एउटा चाहिँ नाकको एलर्जी हजुरलाई पहिला पनि डाक्टर साहबले भन्नुभएको छ, त्यो चाहिँ अब दीर्घ नै बस्ला जस्तो देखिन्छ होइन, त्यसलाई अलिकति बेला बेलामा पानीको बाफहरू लिँदै गर्ने।
हजुर।
अब अहिले हजुरले मलाई भन्नुभएको चाहिँ जुन छाती पोलेर घाँटीसम्म आउने र कहिले कहिले चाहिँ अलिकति खोकी लागे जस्तो पनि हुने पनि भन्नुभएको छ।
हजुर। हजुर।
यो समस्यालाई चाहिँ हामीले घाँटी दुखेको समस्यालाई चाहिँ रियाक्टिभ फ्यारिन्जाइटिस भन्छ। रियाक्टिभ फ्यारिन्जाइटिस भनेको घाँटीभित्रको अवस्थालाई चाहिँ फ्यारिङ्स भन्छ अङ्ग्रेजीमा। त्यो फ्यारिङ्समा चाहिँ समस्या भयो भने त्यसलाई फ्यारिन्जाइटिस भन्छ।
हजुर।
फ्यारिन्जाइटिस हुने चाहिँ मुख्य तिनवटा कारण छन्। एउटा कारण भनेको चाहिँ तपाईँको घाँटीकै एलर्जीले, घाँटीको एलर्जी अथवा सङ्क्रमणले भयो, एउटा एलर्जी भयो, अर्को सङ्क्रमण भयो, अर्को तपाईँको चाहिँ पेटबाट आउने जुन ग्यासहरूले जुन घाँटीसम्म आइपुग्छ त्यो कारणले पनि त्यो यस्तो खालको अवस्था गराउँछ फ्यारिन्जाइटिस भने।
हजुर।
अब इन्फेक्सन भएको भए निकै कडा खालको ज्वरोहरू आउनुपर्ने, खानेकुरा खाँदा पनि निल्दाखेरि दुख्ने हुन्थ्यो, त्यही भएर इन्फेक्सन जस्तो देखिया छैन।
हजुर। हजुर।
एलर्जीको सामान्य समस्या छ, तर त्यो पहिलादेखि नै दीर्घ समस्या हो यो तपाईँको। त्यही भएर यो छातीदेखि पोलेर आउने भनेपछि हजुरको पेटको जुन तपाईँको ग्यास जुन हुन्छ त्यसलाई अम्ल भनेर भन्छ, त्यो चाहिँ माथितिर आइरहेछ घाँटीसम्म।
हजुर।
त्यो अम्लले गएर चाहिँ घाँटी कुनै बेला छाती पोल्या जस्तो हुने, कुनै बेला घाँटीमै गएर अलिकति पक्रेर घाँटी दुख्ने र सुतेको बेलामा कहिले कहिले खसखसाएको जस्तो गर्ने गर्छ। यसलाई चाहिँ reactive pharyngitis secondary to the GERD भनेको ग्यास्ट्रिकको कारणले गर्दा हुने एक किसिमको फ्यारिन्जाइटिस हो यो। यो चाहिँ मैले अघि तपाईँलाई खानपिनको बारे सोध्न खोजेको थिएँ, तर मेरो परदेशी जीवन छ सर, अलिक गाह्रो गाह्रै छ भन्नुभएको हुनाले सबै कुरा चाहिँ खानपिनसँग।
अनि खाना पनि डाक्टर साहब एकैछिन खाना पनि कस्तो हुन्छ भने हजुरको अब मैले थोरै भनौँ न, अब मैले ठ्याक्कै जति पनि मैले खानुपर्ने हो त्योभन्दा म आधा नै खान्छु। अब म खाँदिनँ, अलिकति भोको पेट बस्छु भन्दाखेरि फेरि मेरो यो घाँटी दुख्दैन डाक्टर साहब।
हो, त्यही मैले तपाईँलाई त्यही भन्नु,
मैले पेटभरि खाएँ भने अलि पछि अब खान पाइन्छ पाइँदैन, अब के हुन्छ कसो हुन्छ ड्युटीको टाइममा भनेर अब अलिकति धेरै खाइदिन्छु भन्यो भने अनि हजुरको ठ्याक्क फेरि दुख्न सुरु गरिहाल्छ।
हो, मैले लगभग त्यही जोड्न खोजेको हो। खानपिनको सवालमा चाहिँ दुईटा चिजले यसलाई अप्ठ्यारो बनाउँछ। एउटा पेट भरिने गरी खायो भने, किन पेट भरेपछि त्यहाँ ठाउँ नभएपछि एसिड माथि आउने हो, त्यही भएर पेट भरिने गरी टुनटुन्ती हुने गरी खानु चाहिँ स्वास्थ्यको दृष्टिकोणले कुनै पनि हिसाबले राम्रो होइन। आधा पेटभन्दा अलिकति बढी, अलिकति दुई चार गाँस चाहिँ कमै खाएर हामीले उठ्नुपर्ने हुन्छ आफ्नो खाने ठाउँबाट। किन भन्दाखेरि अहिलेको अवस्थामा खाएर भन्दा नखाएर भन्दा खाएर रोगीहरू धेरै भएको छ। त्यस हुनाले म ड्युटी गर्दा खाना पाइएन कि भन्ने जुन तपाईँको त्यो केही पनि हुँदैन। अहिले त मान्छेले अब व्रत बस्ने मान्छेहरू पनि बढी स्वस्थ देख्ने भएको हुनाले चाहिँ खानेकुरा चाहिँ एकदम हेभी खानेकुरा नखाइदिनु, त्यसले तपाईँलाई हानि गर्छ। अर्को कुरा मैले भन्न खोजेको चाहिँ चिया, कफी होइन, र चिल्लो हुने जस्तै बटरहरू भयो, यस्तो चिजहरू अलिकति चिल्लो खालको आफूलाई लाग्छ नि तपाईँले चिया, कफी, बटर अनि इनर्जी ड्रिङ्क्सहरू भयो, कोको कोला, फेन्टा, यस्ता चिजहरूले तपाईँको शरीरलाई हानि गर्छ। त्यही भएर यी चिज मैले तपाईँले एभोइड गरेर सादा पानी, सादा चिसो अथवा तातो सादा पानी खानु पर्यो। खाना आधा पेट मात्रै खानु पर्यो। खाना खाइसकेपछि नढल्किने, खाना खाइसकेपछि सकिन्छ आधा घन्टा जति चाहिँ तपाईँले यसो हिँडेको राम्रो हो। सकिन्न भने पनि बस्नु चाहिँ पर्यो। ठ्याक्कै गएर ढल्कियो भने चाहिँ के हुन्छ नि, तलबाट एसिड आउँछ, त्यसले गाह्रो गर्छ। त्यही भएर यो तिन चारवटा कुराहरू बुझ्नु पर्यो है त। फेरि पनि भने मैले खाना आधा पेट जति मात्रै खानु होला। चिल्लो चाप्लो कोक फेन्टा चुरोट रक्सी छैन भने राम्रो, यो चिज कुनै पनि नखानु। र अहिले छोटो समयको लागि त्यहाँ यदि मिल्छ भने चाहिँ ग्यास्ट्रिकको दबाई प्यान्टोप्राजोल भन्ने दबाई आउँछ, त्यो चाहिँ प्रत्येक दिन एक एक वटा गरेर 10 देखि 14 दिनसम्म चाहिँ खानुपर्छ। हुन त एउटै दबाईले पनि यसलाई आराम गर्छ, तर म निको भयो भनेर ट्याक्कै तपाईँले छोडिदिनु भयो भने के हुन्छ भने फेरि यो दोहोरिन्छ। त्यही भएर ग्यास्ट्रिकको दबाईलाई चाहिँ तपाईँले कम्तीमा पनि 8-10 दिन जति चाहिँ खानुपर्छ है त।
अनि के डाक्टर साहब, एकैछिन मैले टाइम लिएँ। अनि हजुरको यो नाक बन्द हुने समस्याले मलाई चाहिँ अहिले यस्तो पनि चिन्ता लागिरहेछ कि तपाईँको नाकबाट जो बग्नुपर्ने फोहोरहरू नबगेर केही कारणवश भित्र ब्लक भएर मेरो कानहरू चिर्किनुको कारण के त डाक्टर साहब?
कान चिर्किने एसिडकै कारणले पनि चिर्किन्छ र अर्को तपाईँले भन्नुभएको एलर्जीको कारणले पनि चिर्किन्छ। एसिडको चाहिँ मैले तपाईँलाई सल्लाह दिइसकेको छु। अब एलर्जीको कारणको लागि चाहिँ तपाईँलाई पहिला डाक्टर साहबहरूले जुन काठमाडौँमा देखाउनु भएको छ उहाँले जे सल्लाह तपाईँलाई दिनुभएको छ त्यही हिसाबले तपाईँले फलो गर्नुपर्छ।
हस् डाक्टर साहब।
ल हजुर, हस्।
हस्, धन्यवाद डाक्टर साहब।